नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। जेनजी आन्दोलन बारेको छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न राष्ट्रिय मानवाधिकार आयोगलाई राष्ट्रिय जेनजी नागरिक अभियानको दबाब। प्रतिनिधि सभामा विपक्षी दलले गरे प्रधानमन्त्रीको जवाब माग गर्दै एकै दिन लगातार 3 बैठक अवरोध, भोलिसम्मका लागि बैठक स्थगित। निजामती कर्मचारीलाई राजनीति नगर्न सरकारको चेतावनी, गरे सेवाबाट तत्काल हटाइने। रासोपाको राजनीतिक छलाङ, पार्टी स्थापनाकै दिन पारेर असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्दै। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टले दिए राजीनामा। मधेस गठबन्धन जोगाउने दाउमा जसपा नेपाल, जनमत पार्टी भने यता न उताको हुने अवस्थामा। सहकारी पीडितको बचत रकम फिर्ता गर्न रकम फिर्ता तथा चक्रिय कोष सञ्चालनमा ल्याइँदै 25 करोड रुपैयाँ व्यवस्थापन गरिने। महामन्त्री भूपदेव शाहको संयोजकत्वमा रासोपाले बनायो एकता समायोजन समिति। प्रकाश अधिकारी प्रतिनिधि सभाको सचिवमा नियुक्त। सर्वोच्च प्रशासनले मुद्दा दर्ता वा दरपिट दुवै नगरी मौनता साधेको नेपाल बार एसोसिएसनको आरोप। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीद्वारा नीति तथा कार्यक्रममाथिको छलफल प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत। पत्रकार महासंघले भन्यो, रासोपा सांसद जगदीश खरेलको पत्रिका बन्द गर्ने धम्की निन्दनीय छ। सम्पत्ति विवरण नबुझाउने 5000 बढी सार्वजनिक पदाधिकारीलाई कारबाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तयारी। सम्पत्ति छानबिन आयोग विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश। चलचित्र लाली बजार विरुद्ध मुद्दा हाल्ने रोशनी नेपाली सर्वोच्च अदालतमा होहल्ला गरेको भन्दै अदालतबाटै पक्राउ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 3वटा उजुरी दर्ता। स्मार्ट टेलिकम प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ। मधेस प्रदेशलाई चालु आर्थिक वर्षमा साक्षर प्रदेश घोषणा गर्ने तयारी। उच्चस्तरीय विज्ञ दलको प्रतिवेदन हस्तान्तरण। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रम अर्थमन्त्रीले गरे टेबल। 5G सेवा देशभर सुरु गर्ने सरकारको तयारी। प्रहरी कार्यालयमा बिचौलियाको प्रवेश रोक्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। नेपाल विद्युत प्राधिकरणको सञ्चालकमा अंशुकिरण शाही र कृष्ण बसेल नियुक्त। काठमाडौँ महानगरपालिकाद्वारा कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षाको आवेदन खुला। राजस्व हिनामिना गरेको अभियोगमा सुर्खेत उपत्यका नगर विकास समिति वीरेन्द्रनगरका तत्कालीन सदस्य सचिवसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बैंकहरूको मुद्दती निक्षेपमा लगानी गर्दै नेपाल बीमा प्राधिकरण ब्याजदर प्रस्ताव गर्न आह्वान। राजस्व चुहावट मुद्दामा 3 करोड जरिवाना सुनाइएका फरार प्रतिवादी परविन्द शाह गोठ पक्राउ। बेलायती प्रधानमन्त्री किएर रिमार्कको पद सङ्कटमा, आफ्नै पार्टीका सांसदले मागे राजीनामा। विदेशी मुद्रा जोगाउन भारतले सुन चाँदी आयात भन्सार शुल्क बढायो। भेनेजुएला अमेरिकाको 51औं राज्य भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। हवस् त, आजलाई नेपाल रैबारबुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।